स्वागत छ सबैजनालाई जर्नी विथ अस 99 को अर्को भिडियोमा है। आजको भिडियो चाहिँ अब एउटा सिरिजै बन्नेवाला छ। हामी चाहिँ अप्पर मुस्ताङ अनि कोरोला बोर्डर है, अनि विभिन्न ठाउँहरू घुम्नेछौँ। त्यो बिचमा पनि हामी लोवर मुस्ताङमा रहेको विभिन्न ठाउँहरू जस्तै मुक्तिनाथ, जोमसोमहरू पनि घुम्नेवाला छौँ है। सो ढिला नगरी यो भिडियो सुरु गरौँ होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला होइन, हरेक भिडियो हेर्नु होला, किनभने यो भिडियो एकदम इन्फर्मेटिभ छ तपाईँहरूको लागि होइन। रिसेन्ट अपडेट्सहरू, रोड अपडेट्स होइन, सम्पूर्ण जानकारीहरू मैले दिएको छु। So see you in video है त गाइस।
ओए ओए ओए, कत्रो खाल्टो त्यहाँ कुरा जस्तो। ओए ओए, set set. This is literally होइन one of the craziest things that I'm doing के in my life के। Oh my god, fucking crazy man.
Very good morning everyone. आजको यात्रा चाहिँ भन्नाले आज चाहिँ अब मुस्ताङतर्फ लाग्दैछौँ। अनि यस आजको दिनदेखि चाहिँ अब मुस्ताङको यात्रा सुरु भयो। अनि आजको फर्स्ट स्टप भनेको चाहिँ कुस्मा हुनेछ होइन। सो ब्यागहरू सबै प्याकिङ गरिसकेको छ, स्याडल ब्यागहरू, अनि पछाडि अनि एक्स्ट्रा ब्याग पनि छ होइन। अनि अल सेट, अनि यहाँ ट्याङ्क ब्याग पनि छ, हेलमेट पनि छ, एक्सन क्यामेरा सब रेडी नै छ है। अनि यस यस्तै हो, म ज्याकेट लगाएँ है, राइडिङ ज्याकेट लगाएन माथि, किनभने अलिकति अब माथि अलिक लगेजहरू पनि धेरै सामान पनि नअट्ने, त्यही भएर यही लगाएँ। अलिक गर्मी भएपछि फेरि खोल्छु, अर्को विन्डसिटर टाइपको नत्र रेन लाइनर लाउँछु होइन। सो let's get down है त।
So all right, a very good morning everyone once again है। क्यामेरा एङ्गल ठिक छ, सब लोडेड भइसकेको छ मेरो चाहिँ होइन। अब म निस्किन्छु यहाँबाट। सो यहाँबाट चाहिँ अब निस्केको म घरबाट चाहिँ है। सो अल राइट एभ्री वान है, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि आजको भिडियो चाहिँ अब कतिवटा भिडियो बन्छ थाहा छैन है, कति दिन बसिन्छ पनि त्यो पनि स्योर छैन। लास्ट पोइन्ट भनेको चाहिँ कोरोला बोर्डर पुग्ने हो होइन, नेपाल र चाइनाको बोर्डरमा। अनि यहाँ आजको सुरुको डेस्टिनेसन चाहिँ कुस्मा रहनेछ। सो अल राइट है, हामी अब हेटौँडाबाट निस्किन्छौँ, यता बुद्ध चोकनिर आइपुग्न लागेको छौँ है। अनि मौसम चाहिँ अब खुल्लै छ उता त, यता चाहिँ पानी पर्ला पर्ला जस्तो पनि छ। हो, पानी चाहिँ नपरोस् है, केही छैन, तर पानी पऱ्यो भने पनि we have everything है to fight with the rain होइन त। टक्क लाएर हाम्रो ग्रिन सिटी हेटौँडाबाट हामी निस्किँदैछौँ। अनि यहाँ अब अगाडिको भिडियोहरूमा चाहिँ प्रायः अब एउटै बाटो हो होइन। अब केही अब अहिले चाहिँ अब म यता हाइवे अपडेटहरू चाहिँ दिन्छु, त्यही भएर भिडियोलाई चाहिँ हेर्नु होला। अनि जे होस् यो भिडियोले चाहिँ पुरै हाइवे अपडेटहरू सबै दिनेछ है, म सबै दिन्छु। यता मुगलिन पोखरा, पोखराभन्दा माथितिरको पनि के के छ, पहिरो चरो आएको छ कि छैन होइन। जस पोखरासम्म चाहिँ ठिक छ भन्थ्यो अस्ति साथी, अस्ति भर गएको थियो, अनि उसलाई सोद्धाखेरि चाहिँ ठिकै छ भनेको थियो। अब हेरौँ के छ। यो बाटो चाहिँ बनाएन यार, यति बाटो यार, हेटौँडाको मेयर के गर्छ यार। अहिले चाहिँ हामी रजया कटिसक्यौँ। अनि हामीले लगभग लगभग कति 35 किलोमिटर जति कभर गरिसक्यौँ है डिस्टेन्स चाहिँ। अनि हेरौँ कति हुन्छ टोटल डिस्टेन्स माथि कोरोलासम्म। सो ओके, हामी फेरि पनि मनहरी आइपुगेको छौँ है। अनि मनहरी सधैँ जस्तै राम्रो देखिरहेछ है। अनि अब अस्ति नै प्लानिङ गर्दाखेरि त मनहरीमा खाजा खाने भनेर आउने भन्ने प्लान गरेको थियो। अब हामी अलिकति, हामी नभनौँ, मैले अलिकति ढिला गऱ्यौँ है। अब यो लगेजहरू बाँध्दा ओर्दा होइन, अब अलिकति ढिलै भयो क्या। अनि यस वेयर स्टिल गोइङ, अहिलेसम्म मजा आइरहेछ ओभरटेकहरू गर्न होइन, यस्तो दामी मजा छ कि होइन। यसमा 37 न्युटन मिटर अफ टर्क पो छ त हौ। अनि हामी मुगलिन लगभग लगभग आइसक्यौँ। यतापट्टि पुल छ होइन, अनि कस्तो दामी बादल लागिरहेको छ यार है, कस्तो यो यस्तो मौसममा त हिँड्न पनि मजा आउँछ, घाम पनि लाग्दैन नि त। बरु यत्तिकै होस् के, पानी चाहिँ नपरिदियोस् होइन, पऱ्यो नि सानो सानो परोस्, धेरै ठुलो नपरोस्, यत्तिकै भइदियो भने मजाले पुग्छ कि हामी कुस्मा। मुगलिनको मौसम चाहिँ यस्तो छ है, मुगलिनसम्मको बाटो बेस्ट छ है अहिले हेटौँडाबाट चाहिँ होइन, मुगलिनसम्मको बाटो चाहिँ केही कतै पनि केही छैन। अनि यस अब त पुरानो पुल हेर्नु न होइन, आउँदाखेरि नयाँ पुल हिँडौँ ल, जाँदाखेरि चाहिँ पुरानै पुल हिँड्न मन लाग्छ कि मलाई चाहिँ। पानी पनि यसो उडाइदिउँ न अलिअलि। ओहो सो अलराइट, हामी अब यहाँ रोक्छौँ अनि खाना खान्छौँ। यो फिस्टेल रेस्टुरेन्ट भन्नेमा खान्छौँ जहिले पनि प्रायः जस्तो हामी चाहिँ।
सो म जस्तो हालतमा छु है। एन्ड अब खाना खान्छु अनि त्यसपछि अब फेरि अगाडि जान्छौँ है त। अनि हाइवे अपडेट, रोडको अपडेटहरू दिइराख्छौँ, भिडियोलाई प्लिज अन्तिमसम्म हेरिदिनु होला है त।
सो अलराइट है, हामी चाहिँ यहाँबाट खाजा खाएर निस्केको। अनि प्रायः सबैजना मुस्ताङतिर जान लागेको छ। मैले यहाँ भर्खरै मुगलिनमा मेरो स्कुल पढ्ने साथी भेटेको विवेक भन्ने होइन, अनि म त एकछिन छक परिरहेको कि तिनीहरू पनि मुस्ताङ जाला अरे, तर तिनीहरूको आजको यात्रा चाहिँ पोखरासम्म रहेछ, हाम्रो चाहिँ कुस्मासम्म भएर अनि हामी चाहिँ हिँडिहाल्यौँ, किनभने we had to go a bit long way नि त तिनीहरूभन्दा। अनि यहाँ मस्तोसँग रेस्ट गऱ्यो, खानासाना खाइयो होइन। सो देख्न सक्नुहुन्छ है, हामी ठ्याक्कै मुगलिन कटेर यता आइसक्यौँ। अनि यस्तो दामी बाटो छ कि पहिला यतापट्टि मात्र बनेको थियो लास्ट टाइम म आउँदाखेरि, उतापट्टि चाहिँ अलिक बन्दै थियो होइन, अहिले चाहिँ दुवै साइड बनिसकेको छ यहाँसम्म। कस्तो दामी वाटरफल भइरहेको फेरि यहाँ सानो खालको। अनि यहाँ अब यहाँ कुदाइन्छ है मस्तोसँग, अब बाटो पनि ठुलो ठुलो छ नि त, अहिले सानो साँगुरो बाटोमा हो अलिकति डर हुने, नत्र यस्तो बाटोमा त कुदाउनु पर्ने हुन्छ। अनि यस अब कुस्मामा पुग्छौँ होला हामी 3-4 घन्टामा, तर यस्तै बाटो हो भने त अझ छिटो पनि पुग्न सकिन्छ है। हो छिटै पुगोस्, छिटो गएर रेस्ट गर्न पाइन्छ बरु। अनि भोलि बिहानै निस्किन पाइन्छ, जोमसोम हुन्छ कि कता हुन्छ भोलि थाहा हुन्छ अब। सो यहाँ चाहिँ पहिला पुरै कच्ची बाटो हुन्थ्यो, अफरोड हुन्थ्यो नि त, यहाँ चाहिँ अहिले यस्तो बनिसकेको रहेछ। ओहो माथि पनि बनिसकेको त रहेछ, तर यहाँ पहिरो आएछ नि त फेरि। यो बाटो अस्ति नै चाहिँ म आउँदा थुनेर उता हामी उताबाट बाइपास भएर उतापट्टिबाट गएको हो कि। अनि यहाँ फेरि यस हुँदैछ, यस्तै त हो नेपालको। अब हेर्नु यत्रो यत्रो चट्टान छ यार, पुरै खस्यो भने टेन्सन। डुम्रे आइपुग्यो है, मनाङ जानलाई यतापट्टिबाट जानुपर्छ, राइटतिर लाग्नुपर्ने हुन्छ। अब फेरि हामी चाहिँ हाम्रो गन्तव्य अगाडितिर लाग्दैछौँ। तर कस्तो मनाङ र मुस्ताङ यतै यतैपट्टि छ कि होइन, बिचमा एउटा दामी बाटो भइदियो हुन्थ्यो नि, सिधै मनाङबाट मुस्ताङ, मुस्ताङबाट मनाङ जानु भयो कि। भन्न चाहिँ हामीले मनाङ मुस्ताङ भन्छौँ होइन, तर टोटल्ली बाटै फरक छ कि। 12:30 भयो अनि yes we are still going है। 172 किलोमिटर टोटल डिस्टेन्स कभर गरिसकेँ म अहिलेसम्म। अनि अफरोडको कुरा गर्नुपर्दा अफरोडै छैन भन्दा नि भयो कि यहाँसम्म आउँदा। मादी रिभर ब्रिज रे है यो चाहिँ। हो अब फेरि पनि पहिलाको भिडियोमा पनि भनेको छु उतापट्टिको ब्रिज छिटै बनोस् भनेर, फेरि पनि भनिरहेको छु छिटै बनोस्। हो यसलाई चढाउनुपर्छ यार। ओ रे राजा, ल बन्दै रहेछ, अलमोस्ट बन्छ होला। सो फाइनल्ली थोरै यहाँनिर बाटो बिग्रेको जस्तो लाग्यो मलाई चाहिँ, धेरै त छैन होला तैपनि होइन। अनि यहाँ नत्र यहाँसम्म पुरै सब पिच हो है, जस्ट एउटापट्टि लेनले गरेर भए पनि होइन, अर्को लेन बन्दैछ भने पनि एउटा, तर बन्न चाहिँ बनिसकेको छ, तर कुनै कुनै ठाउँमा केही भएर मर्मत भइरहेछ होइन। अदरवाइज यो ठाउँ अलिकति यो ठाउँहरू हो। अनि यो ठाउँ कटेपछि चाहिँ जहाँसम्म मलाई लाग्छ पुरै पिच नै जस्तो लाग्छ है मलाई चाहिँ। सो अल राइट, हामी चाहिँ पुरै राम्रै हालतमा दमौली आइपुगेको छ। कस्तो दामी देखेको दमौलीको यो बजारहरू चाहिँ, अझ उता पछाडिबाट हाइटबाट चाहिँ अझै दामी देखिरहेको थियो होइन। सो त्यता खिच्न मिलेन। सो लगभग पोखरा आइसक्यो भन्दा नि हुन्छ अब होइन। खै यहाँसम्म एकैछिनमा आइपुग्यो थाहा नै भएन कि, कस्तो मजाले आइपुग्यो है।
बाटो पनि पुरै बनेको भएर होला होइन, त्यस्तो फिलै भएन क्या। अनि यस तपाईँहरू पनि आउनु, अब चाहिँ बाटो राम्रो छ है पोखरासम्म आउँदा चाहिँ। दामी दामी दामी। सो अलराइट, अब चाहिँ ठ्याक्कै पोखरा आइपुगिसक्यौँ होइन। अनि अहिले चाहिँ अब पोखरा आउनुभन्दा अगाडि चाहिँ बाटो यस्तो छ, लगभग यो चाहिँ खै कहिले नबन्ने भयो कि, अब छिटै बन्ला कि, तर भने होइन, नत्र भने उताबाट हेटौँडाबाट अघि हल्का उतासम्म त कसम ढाँटे होइन होइन, बेस्ट छ क्या बाटो, बेस्ट।
2,000 years later.
So alright, अब चाहिँ हामी पोखरा चाहिँ आइपुगेको है, आइपुगेर पनि हामी अब मासतिर लागिसकेको छौँ कुस्मातिर। अनि यस पोखरा अलिकति पोखराभन्दा ठ्याक्कै 10-15 मिनट उताबाट चाहिँ यतापट्टिसम्म बिजोगै छ बाटो अझ पनि होइन, बन्दैछ बिस्तारै बिस्तारै, अब छिटै बन्छ, नत्र भने लास्ट धुलो उडाएर है, जाम पनि यतै भयो अनि घाम पनि यतै भयो क्या, टाउको दुख्यो हो यति जामले। उता त्यत्रो बाटोसम्म केही भएन भने यति बाटोले गर्दा दिमागै खराब भयो क्या। है हामी चाहिँ अहिले अलि परै आइसकेको छौँ। अनि यहाँ यता चाहिँ पानी पऱ्यो जस्तो लाग्यो अघि केही समय अगाडितिर होइन, रोडहरू भिजेको छ। अनि यहाँ पोखरासम्म मजाले आइपुग्यो है। त्यही हो, पोखरा आउनुभन्दा 10-15 मिनट अगाडि चाहिँ अलिकति झुर थियो, नत्र भने बेस्ट छ है बाटो। अनि यस यो बाइकले चाहिँ पुरै अब यो बाइकको लागि आफ्नो लागि चाहिँ रेकर्ड हान्दैछ है, लङ राइड गरेर पोखराबाट नभइकन पोखरा कटेर अब कुस्मा पुग्छ आजको मितिसम्म यो बाइक। ओहो ओहो, अनि पछाडिको सस्पेन्सन पनि क्या लिचिक लिचिक हुने के, सोफामा बसे जस्तो फुल कुचुक कुचुक भइदिने के। All right, look at this डाँडा है, कस्तो दामी टक्कलाई टुप्पोमा मात्रै हुस्सु लागिरहेछ होइन, पुरै यता चाहिँ व्हाइट यता चाहिँ ब्ल्याक जस्तो पुरै ब्ल्याक एन्ड व्हाइट तरिकाको छुट्टिरहेछ क्या यस्तो तरिकाले होइन। किन किन त्यता मासतिर मलाई पानी पर्छ जस्तो फिल भइरहेछ। सो तलको रेनकोट हामी खोल्दैनौँ अहिले, एकछिनमा फेरि लाउनु पऱ्यो भने माथि माथि सट्ट लगाइन्छ, सट्टै हिँडिन्छ होइन। Otherwise let's go, let's go. 235 kilometre travel गरिसकेछौँ अहिलेसम्म हामीले। सो अहिले हामी यो नाम डाँडा हो कि समथिङ के डाँडा भन्ने बाटो पनि कटिसकेको छौँ होइन। अनि मलाई कस्तो त्यो कन्यामतिर गएको जस्तो फिल आइरहेछ कि, टक्क बादलहरूले गरेर होइन। आइया धेरै छैन, 30-35 किलोमिटर बाँकी छ यहाँबाट कुस्मा होइन। अनि अब 3 बजीसम्म पुगिन्छ होला हामी सायद, यत्तिकै जानु पायो भने। This is a different feeling guys. यस्तो मौसममा बाइक चलाउनु, त्यो पनि यस्तो पहाडमा होइन, हेर्नु टक्क लगाएर कुन गाउँ हो यो, कस्तो दामी देखेको यार। I wish I could fly a drone from here के, तर ड्रोन उडाउनु हुँदैन जहाँ पायो त यार। यतातिर त हावाको अब स्पिड अलिक धेरै हुन्छ नि त, त्यो भएपछि ड्रोन सोन पनि कता कता पुग्ने थाहा हुँदैन। त्यही भएर अलिक मौसम राम्रो छ भने मात्रै उडाउँछु म, कुस्मामा चाहिँ उडाउँछु कि अब जहाँ बस्छ त्यहीँबाट होइन। आज गएर चाहिँ हामी हार्लेस जिप लाइन भन्ने छ नि, रिसोर्ट छ नि, हो त्यहाँनिर गएर बस्छौँ है। म तपाईँलाई त्यो ठाउँ पनि देखाउँछु, प्रायः तपाईँहरूले कतिले देख्नु भइसक्यो होला है, रिलतिर, इन्स्टाको रिलतिर होइन, टिकटकहरूको उसमा आइरहेको हुन्छ कि तिनीहरू, एकदम राम्रो ठाउँ छ है। सो पानी पर्ला जस्तो भयो, पानी पर्न थाल्यो होइन। अहिले चाहिँ हामी पर्वत जिल्लामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ रे, यो गेटमा लेखाएको छ होइन। अनि यस अब लगभग लगभग पुगिसक्यो भनौँ है। यहाँनिर चाहिँ पानीले welcome गर्दैछ हामीलाई कुस्मामा। अलि बस्दै बस्दै बिस्तारै बिस्तारै आएको भएर हो, नत्र अघि नै पुगिसक्थ्यौँ हामी। अनि यहाँ पानी चाहिँ खोइ हावा पानी पर्न लाग्यो क्या यतिखेर फेरि। म यता मुस्ताङ चाहिँ बाइक लिएर कहिले पनि गएको छैन, मेरो पनि फर्स्ट टाइम हो। अनि या हेरौँ एक्सपिरियन्स कस्तो हुन्छ, फर्स्ट एक्सपिरियन्स होइन, तपाईँहरू माझ म सेयर गरिहाल्छु होइन। अब आजको भिडियो चाहिँ अब कुस्मासम्मको हुन्छ, अनि कुस्माको पनि देखाउँछु म तपाईँलाई अहिले कहाँ बस्छौँ हामी भनेर। त्यो अघि मैले भनिहालेँ है, हार्नेस जिप लाइन भन्ने रिसोर्ट छ, त्यहाँनिर बस्छौँ हामी। अनि त्यहाँ पनि त्यो पनि दामी ठाउँ छ कि एकदमै होइन, त्यो रिसोर्ट चाहिँ। सो म त्यो चाहिँ देखाउने ट्राई नै गर्छु अलि राम्रोसँग होइन। So keep watching this vlog till the end है त। धेरै त सकेको छैन रहेछ नि त, 0.93 लिटर सकेको रहेछ है, लगभग लगभग 1 लिटर सकिन खोज्दो रहेछ पोखरादेखि कुस्मासम्म।
अब सिधै म तपाईँलाई त्यो हार्नेस जाने बाटोनिर आएपछि म आइल बी ब्याक। सो यो रिठे खोला पुल भन्ने ठाउँबाट कटिसकेपछि चाहिँ अलिकति अगाडि गएर होइन, अब यहाँबाट हामीले लेफ्ट लाग्नुपर्ने हुन्छ होइन, अलिकति अगाडि छ harness zip line adventure resort भनेको छ। राइट, एकछिनको लागि चाहिँ अफरोड टाइपको छ है, तलपट्टि खोलाको साइडमा भएर होइन, त्यो इग्लुहरू टाइपको तपाईँहरूले देख्नुभयो होला नि रिलहरूमा, इग्लुहरूको टाइपको छ नि यता कुस्मामा, हो त्यही रिसोर्ट हो यो चाहिँ। ओ my God, सही हो सही हो। ओ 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 यता चाहिँ के हो फेरि? ल पुर्यो त, कुना कुनाबाट जानुपर्छ यार। ओके, अलि यता चाहिँ पानी सानी जम्दो रहेछ। अनि हामी पहिला पनि एकचोटि आइसकेको छौँ यो यहाँनिर, त्यतिखेर चाहिँ अब यस्तो पानी पर्ने मौसम थिएन। सो कुदाउनु एकछिन यहाँनिर होइन। ए कुत्ते, बिच बाटोमा बसेर के खाँदैछस्? ओए ओए ओए, कत्रो खाल्टो त्यहाँ, सेट के हो यहाँ त यार, कस्तो कान्डु रहेछ नि त। अल राइट, हामी यहाँ लडेको छौँ है। ए पुरै खाल्टो रहेछ क्या, ल पुरै खाल्टो रहेछ क्या त्यहाँ। आम्मा सलट खोइ कहाँ गयो त्यो रिसोर्ट? आउँदैन त, अर्कै बाटो त छिरो होइन नि। सो अल राइट, हामी अब हार्नेस जिप लाइन रिसोर्ट आइपुगेको छौँ है, हल्का एडभेन्चर पछि होइन। अनि बाइक रोक्ने त यहीँ जस्तो लाग्यो, टक्क दामी भएको छ अहिले चाहिँ बल्ल। अब त्यहाँ पार्किङ छ अरे, त्यो त्यहाँनिर लगेर रोकिदिन्छु, राखिदिन्छु यसलाई। अनि पुरै आम्मा बाइक त धन्न रेनकोट लगाएको थियो तल चाहिँ, प्यान्ट चाहिँ त्यति फोहोर भएको छैन होला मेरो चाहिँ। यहाँ रोकिदिएँ है, यसरी अड्डिन्छ होला, टल्दैन होला। सो अलराइट, रुमबाट देख्ने भ्यू चाहिँ यस्तो हो होइन। ऊ त्यहाँनिर चाहिँ खोला छ। अनि हामी चाहिँ आइसकेको छौँ, अनि खाजा पनि मगाइसक्यो बाहिर नि होइन। अनि अहिलेको लागि चाहिँ अब फ्रेस भयो,
अनि ठ्याक्क कति बज्यो अहिले? आमा अलरेडी 6:15 भइसकेछ होइन, अलरेडी सो लेट। अनि या अब त्यही त हो नि, अब तपाईँलाई मैले अपडेटहरू दिइहाल्यो, हाइवे अपडेटहरू हेटौँडाबाट यहाँसम्म आउने बाटोहरू कस्तो सबै देखाइदिइहालेँ होइन। सो या अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हार्नेस जिप लाइन रिसोर्ट भन्ने हो यो चाहिँ कुस्माको, दामी छ है। युट्युबमा भन्दा अलिक छिटो अपडेट दिने भएकोले चाहिँ टिकटकमा पनि फलो गर्ने होला, सेम नाम छ जर्नी विथ अस 99 नै छ होइन। सो यस अब हामी खाना भनेको नि खाजा, तर खाना खान्छौँ होला सायद है, अहिले चाहिँ खाजा खाऊँ अनि त्यसपछि सोचौँला अहिले के गर्ने भनेर है त। सो अलराइट एभ्री वान है, अनि अहिले चाहिँ अब राति भइसकेको छ, अब खाना खान जान लागेको। हेर्न सक्नुहुन्छ नाइटको अहिले पनि मैले सिनेमेटिकहरू अलिअलि हालिदिएको छु है, पुरै अँध्यारो नै भइसक्यो होइन। आजलाई थाकित भयो है, अनि भोलि अब अर्को भिडियो भोलि सुरु हुन्छ, सो भोलिको भिडियो पनि हेरिदिनु होला है त। अनि आजलाई यति नै, एन्ड thanks for watching है, गुड नाइट एभ्री वान है त।